यो रोड टेस्ट दिँदाखेरि चाहिँ कसरी पास गर्न सकिन्छ अनि के के गल्ती गर्यो भने चाहिँ फेलियर भइन्छ?
मान्छेले ड्राइभिङ त एकदम जानेको छ, नलेज पनि छ, कतिको त ब्याकहोम एक्सपिरियन्स पनि हुन्छ। तर यहाँ कस्तो हुन्छ भने यिनीहरूको लामो समयदेखिको एउटा मिनिस्ट्री अप्रुभड एउटा इभ्यालुएसन सिट हुन्छ कि। त्यो इभ्यालुएसन सिटभित्र तपाईँ पर्नु पऱ्यो। फर्स्ट कुरा भनेको के हुन्छ भने अब्जर्भेसन। अब्जर्भेसनको मिरर, सिग्नल, ब्लाइन्ड स्पट, यो तिनवटा कुरा तपाईँले any time you change the direction, तपाईँ लेन चेन्ज गर्नुहोस्, राइट टर्न गर्नुहोस्, लेफ्ट टर्न गर्नुहोस्, जति बेला पनि तपाईँले के गर्नुपर्छ भने मिरर हेर्नुपर्छ, सिग्नल हेर्नुपर्छ, ब्लाइन्ड स्पट हेर्नुपर्छ। धेरै मान्छे कहाँनिर चुक्छन् भने ब्लाइन्ड स्पटमा चुक्छन्। रोड टेस्ट स्टार्ट गर्दाखेरि नि तपाईँ गाडी निकाल्दाखेरि मान्छे कति फेल भइरहेको हुन्छ। ब्रेक छोड्ने यहाँनिर साइडमा कोही हुन्छ, मान्छे त वाक गरेर आउँछन्, अरू पनि टेस्टमा हिँडेर आउँछन्, अरूले पनि गाडी पार्क गरेर आउँछन्। So you have to be check first thing. अनि त्यसपछि तपाईँ अगाडि बढिसकेपछि के हुन्छ भने स्पिडमा ध्यान दिनुपर्छ। अब्जर्भेसन भयो, स्पिड भयो, त्यसपछि कन्ट्रोल र कन्फिडेन्स एकदम चाहियो। गाडी त कन्ट्रोल त हुनु पऱ्यो नि त, त्यो नेचुरल कुरा। सुरुदेखि नै दुई चारवटा चार पाँचवटा क्लासमै गाडी राम्रो कन्ट्रोल हुनु पऱ्यो। अनि कन्सिस्टेन्सी, टोटल टाइम भनेको तपाईँको रोड टेस्टको टाइम भनेको 12 टु 15 मिनट्सभित्र रोड टेस्ट सकिन्छ। तपाईँको स्टार्टिङदेखि एन्डसम्म तपाईँको एउटै खालको कन्सिस्टेन्सी हुनु पऱ्यो क्या।
Powered by
Neplify, One Nation, Global Connection.